यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज हुनुहुन्छ कपिलदेव भट्टराई। फेरि तपाईँसँग जोडिन चाहे।
हजुर, धन्यवाद।
अलिकति यो पद्यमा रचना शिल्प गर्नेहरू वा रचना गर्नुहुनेहरूमा राष्ट्रप्रेम, त्यसपछि प्रकृति चित्रणका कुराहरू चाहिँ अलिक बढी आउने होइन, भक्तिभावका कुराहरू अलिक बढी आउने र यो प्रगतिशील चिन्तन कम हुने भनेर टिप्पणी गर्ने गरिन्छ कि।
हजुर हजुर
जस्तो गरिबका मैलका कुराहरू पनि, पसिनाका कुराहरू पनि आएनन्, पद्यले चाहिँ अलिक त्यसलाई ल्याएन भनिन्छ।
हजुर।
तपाईँले यसमा केही अभ्यास गर्नुभयो छैन के छ?
होइन, त्यस्तो त्यो सम्पूर्ण आक्षेप पनि आक्षेपलाई रूपमा लिन हुँदैन। त्यसमा अब सक्छ जस्तै हाम्रो मोदनाथ प्रसिद्धजीले लेख्नुभएको छन्दमा लेखेको मामा हाम्रो त्यो मानव महाकाव्य हेऱ्यौँ भनेदेखि छन्दमा उहाँले यति प्रगतिशील चिन्तन प्रकट गर्नुभएको छ, छन्दमा पनि नहुने भन्ने कुरो त्यसबाट नै हामीले अब भएन भन्ने कुरो भयो। र यहाँले भने जस्तो चाहिँ मूल लेखनका हिसाबले चाहिँ प्राय गरी अब छन्दमा लेख्ने मान्छेहरू अलिकति आध्यात्मिक अथवा तिर जान्छन् भन्नुको कारण चाहिँ के भन्दा, जस्तै नेपाली कविताको विकासक्रममा हामीले हेऱ्यौँ भनेदेखि त्यसमा चाहिँ अब यो परिष्कारवादी अनि शास्त्रीयतावादी धारा अन्तर्गत चाहिँ प्राय गरी पद्य कविताहरू पर्दछन्, परिष्कृत शैलीमा हुन्छन्।
मूल लेखनका हिसाबले हेर्दै गर्दाखेरि चाहिँ
त्यो धाराको विशेषता नै त्यही बन्न गएको देखिन्छ पूर्वकालदेखि नै। लेखनाथले को चाहिँ ऋतु विचारबाट सुरुवात भएको भनौँ न। त्यसले गर्दाखेरि चाहिँ हजुरले भन्नुभयो जस्तो कुरा पनि नहोला त भन्न सकिन्न, यद्यपि त्यो भन्दा भन्दै 100% चाहिँ होइन।
जे होस् यसमा पनि आएका छन् र आउनु पनि पर्छ होइन।
र त्यो चाहिँ अब जस्तै त्यस हजुर, र त्यो चाहिँ विशेष गरी अब कुनतर्फ झुकाव भयो भने त साहित्यलाई दोष दिनुभन्दा पनि त्यो त व्यक्तिको एउटा विचारमा पनि भर पर्ने कुरा हुन्।
फरक फरक पर्छ,
कसैले चाहिँ प्रगतिशील सम्बन्धी चिन्तन नै छैन भनेदेखि उसले त्यसलाई नचाहला, तर अब कसैले चाहिँ होइन मेरो त अग्रगामी चिन्तन नै विकास छ त्यो नै लेख्छु भन्यो भने त अब त्यसमा छन्दमा पनि त्यो बग्न सक्छ।
बग्न सक्छ।
हजुर
तपाईँ गजल पनि लेख्नुहुन्छ र एउटा गजल वाचनका लागि अनुरोध गर्छु।
हजुर, धन्यवाद। मैले गजल लेख्ने प्रयास चाहिँ गरेको छु। यो चाहिँ गजल चाहिँ मेरो अन्तिम अन्तिम समयतिर भनौँ, धेरै समय सुरुवात भएको छैन। त्यसमा मैले अहिले गाउन थालेको गजल चाहिँ म हजुरलाई दुईवटा सुनाउँछु यहाँ।
हजुर हजुर।
एउटा गजल चाहिँ अलिकति यो मेरा गजल चाहिँ कि त राष्ट्र सम्बन्धी कि त भक्तिपरक छन्। यहाँले भक्तिको कुरा उठाउनु, म भक्ति सम्बन्धी कुरा एउटा गजल गाउँछु र यहाँ चाहिँ एउटा राष्ट्रप्रेम सम्बन्धीको चाहिँ अग्ला हिमाल सेता एक्लै म चढ्न सक्छु, हाम्रो हिमाल अग्लो छ। अग्ला हिमाल सेता एक्लै म चढ्न सक्छु, बैरी त होस् नथाकी एक्लै म लड्न सक्छु। छोडिन्न देशद्रोही आगो हुरी भए नि, छोडिन्न देशद्रोही आगो हुरी भए नि, ज्वालामुखी फुटोस् के एक्लै म डढ्न सक्छु। राष्ट्रलाई त म डढ्न नि सक्छु। जङ्गी निशान कुर्ली हे वीरले पुकार्दा, कोशी कुदेर तर्दै एक्लै म बढ्न सक्छु। मलाई पुल सुल केही पनि चाहिँदैन, तर जङ्गी निशानले कुर्लिनु पर्यो मलाई। लाली गुराँसदेखि आँखी भए कसैको, लाली गुराँसलाई कसैले आँखा गाडोस् त, लाली गुराँसदेखि आँखी भए कसैको, तिखो बनेर काँडो एक्लै म गढ्न सक्छु। टिस्टा र काँगडामा पुर्खाहरू पुगेको, लेखेर वीर गाथा एक्लै म पढ्न सक्छु। साँच्चै म पुत्र तिम्रो यो रूप फेरि राम्रो, साँच्चै म पुत्र तिम्रो यो रूप फेरि राम्रो, पारौँ नयाँ सितारा एक्लै म जड्न सक्छु। आफ्नो राष्ट्रलाई राम्रो बनाउन म सितारा एक्लै जड्न सक्छु। यो खालको पनि मैले रचना गरेको छु।
हजुर। एउटा अर्को गजल
अब त्यसपछि हजुरले भने जस्तो एउटा भक्ति सम्बन्धी, यो चाहिँ मालिनी छन्दमा मैले गजल लेखेको छु।
भक्ति सम्बन्धी गजल।
सलल सल बगेको जाह्नवी छाल राम्रो, सलल सल बगेको जाह्नवी छाल राम्रो, अधर बदन कालो कृष्णको लाल राम्रो। यो कृष्णमा समर्पित छ। वरपर मथुरामा बाँसुरी नाद गर्दै, प्रतिजन मन बस्ने कृष्णको बाल राम्रो। बाल भनेको कपाल।
मधुर मधुर बोली गोपिनी साथ खेल्ने, उपर मुजुर कल्की कृष्णको भाल राम्रो, उपवन वन घन्क्यो गाउँ छन् गोपवासी, चकित मन यशोदा कृष्णको ताल राम्रो, ब्रजनगर चहार्दै आसुरी भाव नस्दा, हसित जन कुबिजा, जसले चाहिँ चन्दन लगाइदिएकी थिइन्, हसित जन कुबिजा कृष्णको चाल राम्रो, निशिदिन नबिराई झेलले दाउ मार्ने, शकुनी कपट भन्दा कृष्णको जाल राम्रो। जालमा पनि जाल गर्न शकुनी भन्दा नि माहिर देखाउँछ। हर घर घर नौनी माग्दछन् छैन ठेकी, पहिला नौनी माग्यो छैन भने टेकी ठेकी तोडफोड छैन ठेकी, टुटफुट सब पार्छन् कृष्णको गाल राम्रो। यसरी मैले कृष्णमा समर्पित गजल
गजल वाचन गर्नुभयो। र गजलको अलिकति परम्परालाई हेर्दाखेरि चाहिँ यो विशेष गरी प्रेम प्रणयबाट सुरुवात भएको देखिन्छ होइन, उर्दू फारसीबाट आउँदै गर्दाखेरि र नेपाली भूमिमा हिन्दी हुँदै नेपाली भूमिमा आइसक्दा चाहिँ गजल अब समसामयिक सामाजिक विषय वस्तु केन्द्रित पनि भइसकेको छ होइन।
हजुर, प्रेम प्रणय सम्बन्धी पनि गजल छ। हजुर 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 हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर
एउटा अलिक छोटो कदको कविता वाचनका लागि अनुरोध गर्छु।
हजुर। पहिले यहाँलाई जुन अब प्रणय सम्बन्धी कुरा यहाँले उठाउनु भयो, एउटा प्रणय सम्बन्धीको छोटो गजल छ। नजाऊ प्रिय साँझ बारीहरूमा, यो भुजङ्ग प्रयात।
वाउ।
नजाऊ प्रिय साँझ बारीहरूमा, कुनै लुक्न सक्ला निज घारीहरूमा, पिछा लागि हिँड्ने जवानीहरूले सके नेत्र गाड्ने सारीहरूमा। तिमी रूपले रूप अवधि भए नि सागर, तिमी रूपले रूप अवधि भए नि, गरा धान सुक्खा छ टारीहरूमा, अहो मन्द हाँसो युवाका अगाडि विधाता झुकेछन् कि नारीहरूमा। थिए चन्द्र साक्षी तिमी थियौ उनी थिए, थिए चन्द्र साक्षी तिमी थियौ उनी थिए, घना वृक्ष छाया छहारीहरूमा, भनौँ चाल हेर्दा बसुन् के निशङ्का, प्रिय ओठ लाली छ दारीहरूमा।
गजल थियो। हामी कार्यक्रमको अत्यन्तै अन्तिम अन्तिमतिर छौँ। एउटा कविता, छोटो छोटो कविता वाचनका लागि तपाईँले भन्दै हुनुहुन्थ्यो शहीद दिवसको सन्दर्भ पनि
हजुर हजुर
केही समय अघि गयो होइन, तपाईँको एउटा शहीदसँग सन्दर्भित छोटो एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
हजुर हजुर हस्। मैले एउटा नेपालको सम्बन्ध, नेपाललाई कस्तो, म नेपालमा के भयो भने मलाई मन दुख्छ र नेपालको बचाउनको लागि शहीदहरूले के गर्नुभयो भन्ने कुराको लागि मैले दुई पङ्क्ति यहाँलाई सुनाउँछु।
हजुर।
उडी कतागो तन कान्ति छैन, सङ्कष्ट छायो मन शान्ति छैन, रुँदैछ नेपाल पराई दाबा, गर्दैछ देख्दा मन रुन्छ बाबा। नेपालकोलाई कसैले पराई दावा गर्दा मेरो मन दुख्छ र यही पराई दावा गरेको अथवा नेपालको समुन्नत संस्कृतिको लागि, विकासको लागि शहीदहरूले जे उहाँहरूले चाहिँ योगदान दिनुभयो त्यसको लागि चाहिँ मैले भर्खरै शहीद सप्ताह पनि गयो, त्यही सम्झना गरेर मैले शहीद सम्बन्धीको रचना रचेको थिएँ। यहाँलाई म केवल एउटा पद्य सुनाउँछु।
हजुर।
यो चाहिँ इन्दिरा नाम गरेको छन्दमा छ, छन्दमै छ। शहीद शब्दमा वीर ओज छ, शहीद शब्दमा वीर ओज छ, शहीद शब्दमा विश्व बोझ छ। शहीद शब्द हलुका छैन वास्तवमा, जो पनि शहीद हुन सक्दैन। शहीद शब्दमा विश्व बोझ छ, शहीद शब्दमा आज खोज छ, शहीद सम्झना रोज रोज छ, शहीद शब्दमा आज खोज छ, शहीद सम्झना रोज रोज छ। उहाँहरूको सम्झना हामी सदैव लिइरहनुपर्छ।
हजुर। र शहीदलाई सही ढङ्गले सम्झिन सक्यो भने देश प्रगति पथमा अगाडि बढ्छ होइन, देशले देशका सपनाहरू भुल्दैन, यही हो होइन।
हजुर हजुर हजुर
तपाईँ यो टिमको कार्यक्रम सिर्जनाका सुसेलीमा आउनुभयो, विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद। यहाँको टिम जुन यो टिम टेलिभिजन छ, यहाँका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। म यही क्षेत्रमा जन्मेको मान्छे, आजसम्म मैले अन्य ठाउँमा गएर रेडियो वाचनहरूमा त म गएको थिएँ, तर म कर्मस्थलको रूपमा बाहिर थिएँ, यहाँ आउनु पाएको थिइनँ। र यो संयोजन अहिले यो आएको बेलामा संयोग जुर्यो, सही सप्ताहले सायद संयोग जुरायो होला। र यहाँ सुदीपजीलाई विशेष धन्यवाद।
आगामी दिनमा पनि तपाईँसँग यो खालको भेटघाटको वातावरण चलिरहोस् होइन।
हजुर धन्यवाद। यसको लागि यो टिम टेलिभिजनसँगको यो सहकार्यमा यहाँ ल्याउनको लागि मलाई बाटो जुराइदिने हाम्रा श्रीहरि भट्टराई सरप्रति म धेरै आभारी छु।
हजुर।
र यो टेलिभिजन परिवार, यो प्रसिद्ध यहाँको च्यानल, लोकप्रिय च्यानलप्रति म साधुवाद प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आज कार्यक्रम अवधिभर रहनुभयो कपिलदेव भट्टराई। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। मलाई प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, म नियमित प्रस्तोता सुवास खनाल र आजका अतिथि कपिलदेव भट्टराई। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।